एउटा गोर्खाको लागि यति यसरी सोचिदिनु नै भयङ्कर ठुलो कुरो हो र यो हाम्रो बन्यो भने हाम्रो लागि एकदमै ठुलो कुरो हो। हामी साह्रो ठगेछौँ। म त झन् एकदमै तल मधेससँग पुरा सम्बन्ध छ। मेरो थुप्रो फ्यामिली मान्छे बिमारी भएको छ, म थुप्रो डक्टरमा भेट गरेको छु मैले यस्तो, र मैले साधारण कुरा गरेको छु। मैले साधारण एउटा तिमीहरूलाई एउटा इक्जाम्पल दिएको छु र उहाँहरूलाई अब बेसी भन्दिनँ, उहाँले सबै भनिहाल्नुभयो, सबै गरिहाल्नुभयो। पछि हेर्दै जाउँ हामी के चाहिँ गर्छ, सायद सहायता गर्दै जाउँला। उहाँलाई धेरै धेरै शुभकामना दिन्छु। उहाँहरूको यो हुँदैछ यो प्रोग्राम सक्सेस होस्। त्यसमा हामीले एक एक अघि भने नि एक एक इँटा हामी सहायता गरेर त्यसलाई सफल गर्नुपर्छ। यो हाम्रो एउटा चिनारी पनि हो, उहाँले भन्नुभयो चिनारी पनि हो। एउटा सिलगढीमा एउटा गोर्खा च्यारिटी हस्पिटल बनिनु भनेको ठुलो कुरो हो। उहाँले भन्नुभयो अहिले डक्टर, नेपाली डक्टर पुरा छ सिलगढीमा। यो कुरो चाहिँ तिमीहरूले गएर गाउँ गाउँमा भन्नुपर्छ, प्रत्येक गाउँमा गएर भन्नुपर्छ कि हाम्रो एउटा आफ्नै हस्पिटल बनिँदैछ।
दार्जिलिङ पहाडमा कुनै त्यो खाले ठुलो हामीसँग हस्पिटल छैन। हस्पिटल नभएको हुँदाखेरि यहाँनिर त्यस्तो खाले डक्टरहरू पनि एभाइलेबल नभएकोले गर्दाखेरि अलिकति साह्रो ज्वरो आउँदा पनि त्यो पेसेन्टलाई हामीले फेरि सिलगढी नै लान बाध्य हुन्छौँ हामी, अलिकति साह्रो ज्वरो आउँदा पनि, होइन। अनि तल लाँदाखेरि एउटा भन्ने आहान छ, सिलगढीमा रिक्सावालाले पनि ठग्छ भन्ने है। रिक्सावालाले मात्र नभएर त्यहाँ मौसमले पनि ठग्छ। यहाँ अब यति जाडो हुन्छ, म अहिले आउनु साथ यहाँ स्वेटर लाउनु पऱ्यो है, म टी सर्ट लाएर आएको मान्छे यहाँ आउनु साथ स्वेटर लाउनु पऱ्यो। यस्तो मौसममा बस्ने मान्छे तलको त्यो एकदमै भतभती पोल्ने गर्मीमा पुग्दा पसिनाले लतपत भएको बेलामा यता त्यो पेसेन्टको टेन्सन अलग हुँदाखेरि त्यो मान्छेलाई होस पनि हुँदैन, यो मैले अब पेसेन्टलाई कहाँ लानुपर्ने भनेर है। अनि त्यहाँनिर त्यो मौसमले परेसान बनाएको बेलामा मान्छे छटपटिरहेको बेलामा उसलाई त्यो थाहा हुँदैन। अनि हाम्रो गाउँ बस्तीको मान्छेलाई स्पेसली, मैले अहिले सरसँग पनि त्यही कुरो गर्दै थिएँ, हाम्रो गाउँ बस्ती कमान बस्तीको मान्छेलाई थाहा हुँदैन। म खुद बस्तीमा हुर्केको जन्मेको मान्छे है, हामीलाई यो ज्ञान हुँदैन सिलगढीमा कहाँ लगेर ट्रिटमेन्ट गराउनु पर्ने र कुन चाहिँ डक्टरकोमा लाँदा चाहिँ यो बिमारीलाई ठिक गर्नु सकिन्छ भन्ने त्यो ज्ञान हामीसँग हुँदैन। अनि हामीले जब यहाँबाट पेसेन्ट लिएर जान्छौँ त्यति बेलामा एम्बुलेन्सको ड्राइभरको भर गर्छौँ हामीले। त्यो 90% यस्तो हुन्छ है। यो तपाईँहरूले एक्सपिरियन्स गर्नुभएको छ कि छैन? होइन, हामीलाई साँच्चै नै एउटा समस्या छ हस्पिटलको यहाँनिर र यो ट्रिटमेन्ट गराउनुलाई एकदमै जरुरी छ। अब तल लाँदाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने फेरि नर्सिङ होममा पेसेन्टलाई पुऱ्याउनु साथ यस्तो इमोसनल ब्ल्याकमेल गरिदिन्छ त्यहाँ डक्टरहरूले कि लु यो त अहिले आइसियुमा हालिहाल्नुपर्छ भन्छ, कि अहिले भेन्टिलेटरमा हाल्नुपर्छ भन्छ, अथवा होइन भने होइन यसको भोलि नै अपरेसन गर्नुपर्छ, 1 लाख रुपियाँको व्यवस्था गर्नुहोस् अथवा सर्टन पैसा व्यवस्था गर्नुहोस् भन्ने त्यस्तो डर देखाइदिन्छ। अब तपाईँले पेसेन्ट बचाउनुलाई लिएर जानुहुँदैछ, डक्टरले दिएको सल्लाह त मान्नै पर्यो। अब उसले त्यो आइसियुमा हाल भन्दा नि आइसियुमा हाल्नै पर्यो, भेन्टिलेटरमा हाल्नुहोस् भन्दा पनि हाल्नै पर्यो। वास्तवमा त्यो पेसेन्टलाई आइसियु र भेन्टिलेटरमा हाल्ने जरुरत भएको हुँदैन जम्मैलाई, तर हाल्नु लाउँछ। कारण किन भन्नुहुन्छ भने त्यो नर्सिङ होमको कमाइ चाहिँ सबभन्दा ठुलो कमाइ चाहिँ मोटो कमाइ अब आइसियु र भेन्टिलेटर हो। त्यसको कमाइले चाहिँ उनीहरूको नर्सिङ होम चल्छ। त्यो हुनाले चाहिँ उनीहरूले कुनै पनि नर्सिङ होमले सिलगढीको अब 90% नर्सिङ होमले आइसियु र भेन्टिलेटरको बेड चाहिँ खाली राख्नु चाहँदैन। अनि त्यो आइसियुको सिलगढीमा कुनै पनि नर्सिङ होममा तपाईँहरूले फोन गरेर सोध्नुहोस्, एकदमै कम्ती भनेको आइसियुको खर्च दिनमा 15,000 रुपियाँ छ। अनि त्यो 15,000ले अब कतिवटा पेसेन्ट त हाम्रो यस्तो हुन्छ, कोमामा जाने पेसेन्ट 30 दिन, 35 दिन, 40 दिनसम्म पनि त्यो आइसियु र भेन्टिलेटरमा बस्छ। अनि त्यो 15,000 दिनकोले सोच्नुहोस् त, त्यो 30 दिन, 35 दिन, 40 दिन बस्ने पेसेन्टलाई कति तिर्नुपर्छ त्यहाँ। अनि हामी गएर त्यहाँनिर मरिहत्ते गरेर रिक्वेस्ट गर्दाखेरि पनि 10 to 20% त्योभन्दा धेर घटाउँदैन। हामीले यही प्रब्लम सल्भ गर्नुको लागि भनेर 2015को 11 अप्रेल 2015को दिनमा हामीले सिलगढी गोर्खा मञ्च भनेर फर्म गरेका छौँ। तपाईँहरूले सायद सोसियल मिडियातिर या पेपरहरूतिर देख्नुहुन्छ होला। त्यसको म संस्थापक महासचिव हो, अहिले पनि म छु त्यसमा, महासचिव नै छु म है। अनि हामीले त्योबाट हेल्प गर्दैछौँ।